नगरपालिका वडा नम्बर 1 को यो रतौली भन्ने पवित्र नगरीमा अवस्थित हामी सबैको आस्थाको धरोहर जलेश्वर महादेव मन्दिरको परिसरमा एउटा पवित्र उद्देश्यलाई सम्मानित गर्दै धर्मशाला भवन निर्माण सहयोगार्थ आयोजना भएको श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ, यो भक्ति अनुष्ठान धनधान्याञ्चल ज्ञान अनुष्ठान हामी हिजोको दिनमा कलश यात्रा समुद्घाटन सभ्य र भव्यताको साथमा विश्राम गर्दै आज बिहानीको प्रहरबाट मण्डप पूजा विधि अनि पाठ पारायण सँगसँगै हामी दिवाकालीनको सत्रमा सङ्गीतमय श्रीमद् भागवत कथा श्रवणको लागि कतिपय उपस्थित भइसकेका छौँ भने कतिपय उपस्थित हुँदै हुनुहुन्छ। सबै सबैमा आयोजककर्ता परिवारहरूको तर्फबाट स्वागतम स्वागतम सुस्वागतम, सबैको जय होस् जय होस् जय जय होस्। श्री रतौली टोल विकास संस्था परिवार जो आयोजकको भूमिकामा हुनुहुन्छ भने जलेश्वर महादेव मन्दिर समिति, सिर्जना आमा समूह लगायत सम्पूर्ण आमा समूहहरू, बाबा समूहहरू, युवा सङ्गठन, टोल विकास संस्था परिवारहरू जसले यो अनुष्ठानलाई हाते मालो गरिरहनु भएको छ, हजुरहरू सबै सबैप्रति हार्दिक नमन अर्पण गर्दै हाम्रा सभाका सभापति एवं तपाई हामी सबैका युवा समाजसेवीको रूपमा चिनिनुभएका मूल समारोह समिति संयोजक श्री अभिमान सिंह बस्नेतज्यूलाई सभापतित्व आसन ग्रहण गरिदिनु हुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु। ताली बजाएर स्वागत सम्मान गरिदिनु होला। जय जय होस्। हरि ओम। श्री परमात्मने नमः। माता सरस्वत्यै नमः। मातृपितृचरणकमलेभ्यो नमः। सद्गुरुचरणकमलेभ्यो नमो नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। गोविन्दाय नमो नमः। महोबकीयं स्तनकालकूटं जिघांसया पाय यदप्य साध्वी लेभे गतिं धात्र्युचितां तत्त्वन्यं कं वा दयालुं शरणं व्रजेमः। कं वा दयालुं शरणं व्रजेमः। व्रजे प्रसिद्धं नवनीतचौरं गोपाङ्गना नाम चदुकुलचौरं अनेक जन्मार्जित पापचौरं चौराग्यगण्यं पुरुषं नमामि। चौराग्यगण्यं पुरुषं नमामि। भिक्षक के छन् बोकी ल्यायौ झोली, हेर्छन् रामले वैकुण्ठमा खोली। संसार भुलाउने कस्तो हो यो नाता, चिन्नै सकिन हरिलाई मबाट, बुझ्नै सकिन प्रभुलाई मबाट। जय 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 श्री राधा रमण हो, जय जय नवल किशोर, जय गोपी चित्त चोर प्रभु, जय जय माखन चोर।
ध्यानमूलं गुरोर्मूर्तिः पूजामूलं गुरुर्पदं मन्त्रमूलं गुरुर्वाक्य मोक्षमूलं गुरुर्कृपा मोक्षमूलं सद्गुरु कृपा। सद्गुरुदेव भगवान को बोली सद्गुरुदेव भगवान को बोली सद्गुरुदेव भगवान को।
जय जय।
शास्त्रले के भनेको छ भने आमा बाबा, एक बार बोली राधा जन्म जन्मिक मिट जाए बाधा। एक पटक राधाको नाम जप्दा जन्म जन्मान्तरमा भएका दोषहरूको कायेन वाचा हुन्छ। त्यही भएर कोही नछुट्ने, सबैले हातमाथि लगेर प्रेम भावबाट मुसुक्क मुस्कुराउँदै के भन्ने, अझै मुस्कुराउँदै, जति आयो राम्रै आयो, सबैको जय जय होस्। हामी भजन गाउँदै भगवानको हामी दर्शन गर्दै अनि कथामा प्रवेश गर्नेछौँ। बोली विघ्नहर्ता कर्ता भगवानको
जय।
हरि हरि। विघ्नहर्ता कर्ता नमः, सबै मिली गरौँ भजन।
हरे विघ्नहर्ता कर्ता नाम सबै मिली गरौँ भजन। विघ्नहर्ता कर्ता नाम सबै मिली गरौँ भजन। जय हो।
हरि बोल। ल है हजुर, जो नाच्यो निरोगी भएर बाँच्यो, जय जय हो।
एकदन्त दयावन्त चार भुजाधारी, एकदन्त दयावन्त चार भुजाधारी, माथि शिरमा मुकुट सुहाउने मूषकको सवारी। विघ्नहर्ता कर्ता नाम सबै मिली गरौँ भजन। विघ्नहर्ता कर्ता नाम सबै मिली गरौँ भजन। जय हो।
आहा, सबैले ताली बजाऊ हातमाथि, जय शम्भो।
आमा तिम्री पार्वती बाबा महादेव, आमा तिम्री पार्वती बाबा महादेव, भक्तजनको रक्षा गर गुरु गणदेव। विघ्नहर्ता कर्ता नाम सबै मिली गरौँ भजन। विघ्नहर्ता कर्ता नाम सबै मिली गरौँ भजन। बोल विघ्नहर्ता गणेश भगवानको जयकार पनि हरायो है। जय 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 श्री राधे। आहा, पान चढाउँ दुबो चढाउँ फुल चढाउँ मेवा, पान चढाउँ दुबो चढाउँ फुल चढाउँ मेवा, एक मनको लड्डु चढाउँ सत्त गरौँ सेवा। विघ्नहर्ता कर्ता नाम सबै मिली गरौँ भजन। विघ्नहर्ता कर्ता नाम सबै मिली गरौँ भजन।
जय जय हो।
आहा, गरौँ नमस्कार, गरौँ नमस्कार, विघ्नहर्ता गणेशजीलाई गरौँ नमस्कार, गरौँ नारायण वासुदेव श्री कृष्ण गोविन्द हरे मुरारे, नाथ नारायण वासुदेव वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेव। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। हरे।
जय वर गोविन्द भगवानको हो। 5 मिनट। श्रूयतां देवदेवी सह नारायण जगत्पते त्वदीयं नामध्यमेन कथेश शुभ तथा सर्वे श्रोता सावधान भवन्तु। नैमिषारण्य नाम गरिएको क्षेत्रमा 28,000 ऋषिमुनिहरूको र श्री सुताजीको बीचमा भएको संवाद महाराज कृतमाला भन्ने नदीको सान्निध्य धाममा सुखताल आश्रममा परीक्षित भन्ने राजाको र शुकदेव स्वामीको बीचमा भएको संवादलाई जस्ताको तस्तै अहिले हरिद्वारको कनखलमा विदुरजीको र मैत्रेयजीको बीचमा चलेको संवाद। यही कथालाई गंगा नदीको उत्तरपट्टि सान्निध्य धाम एकान्त जंगलमा माता पार्वतीले प्रश्न गर्दा भगवान शिवजीले सुनाउनु भएको अमर कथा, यही कथालाई विस्तार गराउँदै गराउँदै जाँदा जुन जुन ठाउँमा भागवतको संवाद चल्यो, जुन जुन ठाउँमा भक्तले भगवानको अमृतमय लीला सुन्ने इच्छा गरिबक्सियो, त्यही त्यही ठाउँमा केवल भागवत मूल सिद्धान्तमा फर्कन पर्ने मतबाट शुकदेव स्वामीले परीक्षितलाई दर्शाउनु भएको कथा जस्ताको तस्तै सबै सबै क्षेत्रमा वेदव्यास मुनि जस्ता विद्वान महर्षिहरूले तपाईँ हामी जस्तो भक्तलाई सुनाउँदै आउनुभएको छ। हामी पनि यो पवित्र कति भाग्यमानी छौँ। वेदव्यासले रचना गर्नुभएको श्रीमद् भागवत, वेदव्यासकै जन्म भएको ठाउँ, वेदव्यासकै नाम व्यास नगरपालिका वडा नम्बर 1 रतौली, यो पवित्र पावन, त्यो पनि शिवजीको सान्निध्य धाम छत्र छायामा, त्यो पनि बलराम कुवा पनि यतै हो कि जस्तो लागेको छ। बलराम कुवामा बसेर कृष्णको कथा ल है। आनन्द जलेश्वर महादेवको छत्र छायामा भाग्यमानी हुनुहुन्छ, जसमा आध्यात्मिक चिन्तन बिनाको भौतिक सुख आनन्द प्राप्त हुन नसक्दो रहेछ। भौतिक सुख सुविधालाई रमाउँदै रमाउँदै अगाडि बढेर जाँदा दैविक प्रकोप एक दिन आउँछ र दैविक प्रकोपबाट हाम्रो शरीर नष्ट भएर जान्छ। जीवन चक्र यही हो। अहिले हाम्रो बानी के छ भने हामी झिलिक्क र टिलिक्कमा रमाउँछौँ। अहिले पसलमा जाँदा पनि ब्रान्डेड सामान बेच्दैन। अहिले बरु 2 दिन लाउने, दुईटा टिकटक भिडियो बनाउने, एक दिन लगाएपछि भोलिपल्ट आयो सारी भन्न मन लागिहाल्छ। अहिले हाम्रो मन त्यतापट्टि गयो, किनकि रमाइलोपट्टि छ हाम्रो मन। यो संसारमा सबै चिज एकपटक खाएपछि पेट भरिन्छ हो। एउटै सब्जी बिहान बेलुका भोलिपल्ट 2-3 दिन 3-4 छाक लगातार खानुहोस्, तपाईलाई 2-4 दिन त्यो सब्जी हेर्न मन लाग्दैन हो, पक्का हो। तर कथा एकचोटि सुनेपछि अर्कोचोटि आ भन्न मन लाग्छ कहिले? कथा सुनेर कहिले अगाउनु भएको छ? पेट भरिँदैन, जसको नाम हो कथा। त्यसमा पनि भगवानको लीला, त्यसमा पनि तपाईँ हाम्रो जीवनमा घटेका घटनालाई प्रत्यक्ष रूपबाट भागवत कथाको माध्यमबाट दर्शाउने ग्रन्थ हो। त्यही भएर कथा सुनेर कहिल्यै पेट भरिँदैन। बुझ्नलाई कठिन, बुझ्यो झन कठिन, झन झन बुझ्यो झन कठिन भनिन्छ। पहिला यहाँ आउनलाई आ भन्ने मन लाग्छ, आइसके पछाडि एक दुईवटा कुरो सुन्दा आहा एकछिन बसौँ बसौँ लाग्छ। अनि 10 मिनट 15 मिनट बसेपछि तपाईलाई नसा लाग्छ, लत बस्छ। अब बेलुका घरमा जाने बेलामा पनि आ दिन कति छोटो भए जस्तो अनुभव हुन्छ। अब यो 7 दिन बितेको पत्तो नै हुँदैन, लाग्छ यो 7 दिन लामो दिन भइदिए हुन्थ्यो। हामी त्यति अनुभव गर्छौँ, किनकि आमा बाबा रमाइलो घडी समय बितेको पत्तो हुँदैन। यदि यही समय नरमाइलो थियो भने, यही समय पीडादायक थियो भने, यही समय रुनुपर्ने थियो भने एक दिन बिताउन पनि महिना दिन जति लामो हुन्थ्यो, हुँदैन? त्यति लामो हुन्थ्यो। यो जीवन सङ्घर्षमय छ। यही सङ्घर्षमय जीवनलाई शाश्वत ब्रह्मज्ञान भागवत महिमाको बारेमा परीक्षित भन्ने राजाका प्रति शुकदेव स्वामीले श्रीमद् भागवत अति रमाइलो कथा प्रसङ्ग जसलाई कृष्ण वाङ्मय प्रतिमूर्ति स्वरूप मानिन्छ। यो भागवतलाई कसको स्वरूप मानिन्छ? कृष्णको स्वरूप मानिन्छ। अब यो भागवत कथा सुन्ने कति दिन? कति दिन? 7 दिन। त तपाई हाम्रो जीवन चक्र कति दिन? 7 दिन हो। आइतबारबाट गन्दै जाँदा शनिबार, शनिबारबाट गन्दै जाँदा शुक्रबार हो। यही प्रकारबाट जीवन चक्र पनि 7 दिनको समयमा छ। यही 7 दिनको मानव जीवन चक्रलाई आध्यात्मिक चिन्तनको माध्यमबाट आत्मालाई गतिमुक्ति दिएर वैकुण्ठ पुर्याउनेवाला एउटै ग्रन्थ हो, जसलाई भनिन्छ सप्ताह। सप्त भनेको सातह भनेको दिन। 7 दिनको चोलालाई मुक्ति दिन 7 दिनको कथा सुन्नै पर्छ, नत्र भने मुक्ति छैन आमा बाबा। कथा के हो त? उखुका रस पाउँदा त जसरी छोड्छन् ती लाक्रा जन, यदि खुद मिल्यो भने त सहजै भुल्छन् तिनैका मन। फेरि मिश्री मिल्यो भने त सहजै खुदो बेकामी भयो। त्यस्तै श्रीहरिको सुधार मिले सारा बेकामी भयो। कति मिठो श्लोक छ। उखुका रस पाउँदा त जसरी एउटा मान्छेले उखु हातमा लिन्छ, त्यही उखुलाई चपाउन थाल्छ। उखुको त्यो गुलियो रसमा भुलिँदा दाँत दुखेको पनि बिर्सन्छ, मुख दुखेको पनि बिर्सन्छ नि, रसले भुलाइदिन्छ। छोड्छन्ती लाक्रा जनः, जन भनेको मान्छेले, लाक्रा भनेको उखुलाई रस खाएपछि छोड्ने छोक्रा त्यागिन्छ नि। धानको महत्त्व धानको थियो, परालको के मतलब? कुहिरो लाए नि मतलब छैन, पानी परे नि जेसुकै होला, धान ल्याइहाल्यो, पराल फुर्सदले ल्याउला भनिन्छ। महत्त्व मकैको थियो, त्यो बोट जहिले सुकै सुकेर गए पनि जाओस्। महत्त्व उखुको रसको थियो। छोड्छन् ती लाक्रा जनः, मान्छेले लाक्रा ती छोक्रालाई छोडिदिन्छ। अब हाम्रो लागि अमृत भएको थियो उखु हो। त्यही बेलामा अर्को व्यक्तिले ल्याएर खुदो दिन्छ भने अब हाम्रो मन जान्छ खुदोपट्टि। गई गई कसले दुखाउने मुख, किन टोक्ने उखु? त्यही उखुबाट पैदा भएको खुदोमा मन जान्छ। त्यही खुदो खाँदा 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 एउटा व्यक्तिले ल्याएर मिश्री दिन्छ भने अब हाम्रो मन जान्छ मिश्रीपट्टि। खुदो बेकामी भए खुदोको काम छैन, उखुको काम छैन। मन कता गयो? मिश्रीपट्टि। छेउ पनि छैन, न फेद न टुप्पो, जताबाट खाइदे पनि भयो, जसरी खाइदे पनि भयो, चपाइदे पनि भयो, स्वाद लिएर चुसेर बसे पनि भयो। मिश्रीको स्वादमा भुलिन थाल्यो। त्यही मिश्रीको स्वादमा भुलिँदा भुलिँदा यदि श्रीहरिको सुधार मिले, कानमा भगवानको अमर कथाको आवाज आयो भने, भजन कीर्तनको आवाज आयो भने अब हामी कहाँ जान्छौँ? कथा सुन्न जान्छौँ। किन थाहा छ? मुखबाट खाएको त्यो अमृत समानको मिश्री त पग्लेर सकिन्छ। मिठो खाँदा घाँटीभन्दा तल पुगेर पेटको माध्यमबाट नमिठो भएर जान्छ, दुर्गन्धित भएर जान्छ। मुखबाट खाएकोलाई विश्राम दिनु पर्दो रहेछ। कानबाट भगवानको अमृत कथालाई श्रवण गर्न पाइयो भने त सदाको लागि जीवन जन्म जन्मान्तरको लागि पुण्य मिल्दो रहेछ। कथा सुन्दाको पुण्य अनगिन्ती छ। त्यसैले सुधा भनेको अमृत, त्यो पनि कसको? श्रीहरिको लीलामयी कथाको अमृत सुनेर कहिल्यै पनि मन तृप्त हुन सक्दैन आमा बाबा। ब्रह्मा विष्णु महेश्वर इन्द्र यम कुबेर शिव सारा देवताहरू छन्, तर बुझेर ल्याउँदा सम्झेर ल्याउँदा जति नै भगवानको स्वरूप भए पनि एकम रूपम जगत सर्वत्र, एउटै भगवानबाट विश्व ब्रह्माण्ड व्याप्त बनाउनु भएको छ। राम भने पनि कृष्ण भने पनि विष्णुकै अंश हुनुहुन्छ। नवदुर्गा भवानीको अनेक स्वरूप जुन जुन माताको स्वरूप भए पनि जगदम्बा भुवनेश्वरी राधाकै अंश हुनुहुन्छ। एक स्वरूपबाट जगत विश्व ब्रह्माण्ड व्याप्त भएको भगवानको यो लीला सुन्न नपाउनेवाला व्यक्ति अत्यन्त अभागी। एउटा कुरो थाहा छ? सुटुक्क भनिदिउँ, निधारमा जति लेखेको छ त्यति पाइन्छ। अहिले कतिपय नजिक हुनुहुन्छ, समय मिलेको छ नि, आज त जान्न भोलि जान्छु भन्नुभएको छ, किनकि आज लेखेकै छैन निधारमा। कतिपय टाढाबाट पनि लौ न आजै जाउँ न भन्नुभएको छ, निधारमा लेखेको थियो आजलाई, नआएर हुन्छ। लिखिता विधाता, मैले बोले होइन, शास्त्रले बोलेको। बोलो राधे राधे। हरि ब्रह्मा विष्णु महेश्वर रूप थरी थरी,
ब्रह्मा विष्णु महेश्वर रूप थरी थरी,
हे आखिरमा बुझेर ल्याउँदा एउटै रहेछन् हरि।
आखिरमा बुझेर ल्याउँदा एउटै रहेछन् हरि।
हे हरि हरि बोल दिल खोल, हरि हरि बोल दिल खोल, हरि हरि बोल दिल खोल।
होला हरि हरि बोल दिल खोल, तिमीलाई राम्रै होला। हरि हरि बोल दिल खोल, तिमीलाई राम्रै होला। हरि हरि बोल दिल खोल, तिमीलाई राम्रै होला। हरि हरि बोल दिल खोल, हे तिमीलाई राम्रै होला। हरि हरि बोल दिल खोल।
जय हो।
आहा तिमीलाई राम्रै होला। हरि हरि बोल दिल खोल, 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 दिल खोल हरि।
हरे कोहीले भन्छन् सरस्वती, कोहीले भन्छन् गङ्गा।
कोहीले भन्छन् सरस्वती, कोहीले भन्छन् गङ्गा।
हे यमुनामा स्नान गरे यो मन हुन्छ चङ्गा।
यमुनामा स्नान गरे यो मन हुन्छ चङ्गा।
हे राधा कृष्ण दुईजना, राधा कृष्ण
गङ्गा यमुनामा राधा कृष्ण दुईजना, गङ्गा यमुनामा राधा कृष्ण दुईजना, गङ्गा यमुनामा राधा कृष्ण दुईजना, ए गङ्गा यमुनामा राधा कृष्ण दुईजना।
हरि जय जय हो। नाच्यो।
गङ्गा यमुनामा राधा कृष्ण दुईजना, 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 दुईजना हरे।
भागवतमा राधे राधे सधैँ भन्न पाइने।
भागवतमा राधे राधे सधैँ भन्न पाइने,
हे वैकुण्ठमा जानलाई त राधा नामै चाहिने।
वैकुण्ठमा जानलाई त राधा नामै चाहिने।
हे पाप लाग्ला नि मन बाँधे, पाप लाग्ला नि मन बाँधे, पाप लाग्ला नि मन बाँधे।
बोलो राधे राधे पाप लाग्ला नि मन बाँधे, बोलो राधे राधे पाप लाग्ला नि मन बाँधे, बोलो राधे राधे पाप लाग्ला नि मन बाँधे, बोलो राधे राधे पाप लाग्ला नि मन बाँधे।
जय शम्भो। नाच्यो। जय जय हो।
शिवजी छन् अयोध्यामा राम।
हे राम नाम जपेपछि मिल्छ परमधाम।
राम नाम जपेपछि पुगिन्छ परम धाम।
हे पछि पछि मै आउला, पछि पछि मै आउला, पछि पछि मै आउला।
रामलाई अघि लाउला पछि पछि मै आउला, रामलाई अघि लाउला पछि पछि मै आउला, रामलाई अघि लाउला पछि पछि मै आउला, रामलाई अघि लाउला पछि पछि मै आउला।
हो कि होइन हजुर? जय हो। आहा।
आहा रामलाई अघि लाउला पछि पछि मै आउला, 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 मै आउला। हरे।
बोले धनी परीक्षित भन्ने राजाका प्रतिमा श्री शुकदेव स्वामीले बताउनु भएको सान्दर्भिक शाश्वत ब्रह्मज्ञान भागवत अति रमाइलो कथा प्रसङ्ग अनुसार श्रीमद् भागवत 335 अध्याय महात्म्य 6 गरिकन 341 अध्याय, श्रीमद् भागवत 18,000 श्लोक, श्रीमद् भागवत 5,76,000 अक्षर। यही श्रीमद् भागवतलाई 12 स्कन्धमा विभाजित गरेर भगवान परमात्मा विष्णुको हो शिरबाट पाउसम्मको भागको अङ्गलाई तुलना गर्दै गर्दै रचना गरेको भागवत, भगवानको प्रतिमूर्ति स्वरूप भागवत। अर्को नाम हो धर्मको पोको। भागवतको अर्को नाम के हो? धर्मको पोको। सुनेर कहिल्यै पनि पुग्दैन मनको धोको, जति सुने पनि पेट भोकोको भोको भनेको छ। जसको नाम हो भागवत। यही श्रीमद् भागवतलाई अति रमाइला रमाइला भगवानको लौकिक पारलौकिक लीलाले तयारी भएको कथा सुनाउँदै सुनाउँदै जाँदा जीवनलाई ओलत र पलत र मुक्तिको बाटो खोज्नु छ भने भागवत भगवानको कथा सुन्नु, घरमा पुस्तकलाई राखेर पूजा गर्दा पनि भगवानको गोलोकधाम प्राप्त हुनेछ। अर्को बाँकी जन्म लिएर नि यो विचित्रको संसारमा दुःख भोग्न आउनै पर्दैन। हेरी साध्य छ र भोगी साध्य छ र आमा बाबा, यो त सबैभन्दा चेतनशील हो यो मनुष्यको शरीर। बुद्धि विवेकले प्रसिद्ध छ, सम्पन्न छ। त्यो जनावरलाई हेर्नुहोस् त एकचोटि, बर्खाको झरी, यो मङ्सिर कार्तिक मङ्सिर पुसको शीतलहर, त्यो गर्मी महिनाको समयमा तातो बालुवा, त्यो मरुभूमि, पानी खान जाँदा गोहीले तान्ला भन्नाको डर, यता बच्चा बचाउने कि आफ्नो शरीर बचाउने कि घाँस खान लाग्दा शत्रुले हमला गरेर मार्ला कि भन्ने चिन्ता, प्रसुति व्यथाले छटपटाएकी ती आमालाई बसाले बच्चा जन्मिन पाएको छैन लुछेर खान थालेको छ, मर्न पाएको छैन शरीरका पाटपूर्जा बाहिर निकालिसके शत्रुहरूले। त्यो जन्मलाई भोगी साध्य छैन। दुईटा सिरक खाप्दा पनि अहिले जाडो हुन्छ, हामी बिस्तारामा सुत्छौँ, कोठामा झ्याल ढोका बन्द गरेर पर्दा लगाउँछौँ। हजुर, त्यो जनावरलाई हेर्नुहोस् त एकचोटि, मन एउटै हो, द्रव्यम कर्मम च कालम च मात्र स्वभावले फरक हो, स्वभाव जीवै बच। शरीर एउटै हो, दुख छ, भोक लाग्छ, पीडा एउटै हो, तर त्यो जन्ममा घुम्न पर्दैन जसले भगवानको सेवा गर्छ, जसले विश्वास गर्छ भगवान प्रतिमा। सही ठाउँमा सही तरिकाले विश्वास गर्न नसक्दा पनि जीवन घाटामा जान्छ। हजुर, भागवत कथामा भित्री मनबाट आइयो भने, भित्री मनबाट भगवानलाई एउटा फुलको थुङ्गा अर्पण गरियो भने पनि हाम्रो अर्को जन्म जन्मान्तर वैकुण्ठको लोक पक्का मिल्छ, यसमा दुई मत छैन। किनकि एक दिनको कुरो हो, एउटा गाउँमा एकजना यस्तो मूर्तिको स्वरूप बनाउने, चित्र जस्ताको तस्तै जसको नाम थियो त्यसको नामको चित्र बनाउने मूर्तिकार, जसलाई चित्रकार, जसलाई मूर्ति कलाको अत्यन्त महान सम्मानित व्यक्ति थियो, उसले एक दिन विचार गरेछ, अब गाउँमा एउटा नयाँ मन्दिर बनिरहेछ, त्यही देवीको मन्दिर बनिरहेछ, त्यही मन्दिरमा भित्र मूर्ति सजाउनका लागि यति ठुलो पत्थर ढुङ्गा लिएर आउँछु, त्यसलाई मूर्तिको स्वरूप बनाउँछु, लगेर मन्दिरभित्र राखेर प्राण प्रतिष्ठा गर्छु भनेर प्रतिज्ञा गरेछ। ध्यान दिएर बुझ्नु होला। गयो, सबैभन्दा ठुलो ढुङ्गालाई गएर सोधे, पत्थर म तिमीलाई लिन आएको। त्यो ढुङ्गाले उत्तर दिएछ, किन मलाई किन लैजाने? हेर न, हाम्रो गाउँमा एउटा देवीको मन्दिर बनेको छ, त्यहाँ मूर्तिको आवश्यक परेको हुनाले मैले यति सुन्दर मूर्ति बनाउँछु यो पत्थरबाट। तपाईँ मूर्तिको स्वरूपमा हुनुहुन्छ, देवीको स्वरूपमा, तपाईँलाई सबैले पूजा गर्छन्, शिर राखेर ढोग्छन्, जल चढाउँछन्, फुल चढाउँछन्। एउटा फुलको थुङ्गा चढाएर आमा तपाईँलाई आमाको स्वरूप मानेर करोडको वरदान माग्छन्, तपाईँले तथास्तु भनेर वरदान दिनुहुन्छ। कति भाग्यमानी हुनुहुन्छ। म त जान्न भनेछ पत्थरले। किन? त्यो दुई खुट्टाले चेपेर मलाई टुटाउने होला, फुटाउने होला, चोइटाउने होला, त्यो पीडा म सहन सक्दिनँ, त्यो दुःख म भोग्न सक्दिनँ, त्यसैले म जान्न, म जान्छु, मेरो लागि यही आनन्द छ भनेछ ढुङ्गाले, सबैभन्दा ठुलो ढुङ्गाले, पत्थरले। अब मूर्ति त लानु छ, बनाउनु छ, अनि नजिकै भएको एउटा सानो पत्थरलाई टपक्क टिपेर लगेर मूर्ति बनाए, चोइट्याए, टुटाए, फुटाए, हतौडीले लगेर मन्दिरको स्वरूप देवीको अवतार बनाएर राखे, सबैले पूजा गरे। अब त्यही देवीको मन्दिरमा भित्र मूर्तिको स्वरूप बनेर बस्न पायो, त्यही चाहिँ ढुङ्गा पत्थर कति भाग्यमानी। गएर त्यही ठुलो पत्थर जसलाई पहिला सोद्धा म जान्न भनिएको थियो, त्यही पत्थरलाई गएर फेरि सोधेछ, पत्थरजी म तपाईँलाई आज पनि लिन आएको, नाइ नभन्नु है, आज तपाईँलाई म त्यो चोइट्याउने फुट्याउने तरिकाले लिन आएको छैन, आज तपाईँलाई मन्दिरको उनै देवीको स्वरूप देवी मन्दिरको बाहिर ढोकाभन्दा बाहिरपट्टि राख्नका लागि लिन आएको छु भन्दा हुन्छ, म खुसी छु, मलाई चोइट्याउने टुटाउने फुटाउने त होइन, होइन, म तपाईँलाई फुटाउँदिनँ है। अनि त्यो ठुलो पत्थर बोकेर लगेछन्, ठुलो पत्थरलाई लगेर देवीको मन्दिरभन्दा बाहिरपट्टि राखिदिएछन्। अनि एउटाले ल्याउँछ त्यो जटावाला नरिवलको खबटो, त्यहीँ फुटाउँछ, अर्कोले ल्याउँछ त्यहीँ फुटाउँछ, अर्कोले ल्याउँछ महाराज त्यहीँ फुटाउँछ। एक दिनमा हजारौँ नरिवलको चोट सहनु पर्यो, एक दिनमा कयौँ पीडा सहनु पर्यो। अनि सबै सबै दिनभरि भक्त आउने, आफ्नो आफ्नो घरमा जाने, पुजारीले पनि ढोका बन्द गरेर जानुहुन्थ्यो। अब त्यो पत्थरले गुनासो सुनाउने त कसलाई? त्यही भित्र बसेको सानो ढुङ्गाको पत्थर मूर्तिलाई। मेरो बन्धु, म कति अभागी रहेछु है, चोट त तपाईँले पनि खानुभयो, मैले पनि खाएँ, पीडा तपाईँलाई पनि थियो, मलाई पनि थियो, तर तपाईँको पीडामा छुट्टै आनन्द छ, मेरो पीडामा छुट्टै महाकष्ट छ। तपाईँलाई पहिल्यै फुटाए, अहिले तपाईँ भगवान बन्नुभयो, मलाई पहिला फुटाएनन्, अहिले मेरो शिरमा कैयौँ नरिवलका पत्थर जस्ता कडा चट्टान जस्ता नरिवल खबटो फुटाएका छन्। तर म कति अभागी रहेछु। समय एकपटक आउँदो रहेछ, तपाईँको ठाउँमा म बस्न पाउँथेँ, तर मैले समय चिन्न सकिनँ। तपाईँको ठाउँमा भगवान म बन्थेँ, आज मलाई पूजा गर्थे। जीवन सङ्घर्षमय रहेछ। यी सङ्घर्ष बिनाको जिन्दगी जिन्दगी होइन रहेछ। सङ्घर्ष गर्नै पर्ने, तर त्यही सङ्घर्ष गर्ने समय पनि चिन्न सकिएन भने जीवन घाटामा जाँदो रहेछ। तपाईँले पहिल्यै फुट्नुभयो, तपाईँलाई पहिल्यै चोइट्याए, तपाईँलाई पहिल्यै दुःख कष्ट दिए, अहिले तपाईँ सम्मानित हुनुहुन्छ। मैले पहिला दुःख भोग्न परेन आएँ, अहिले मेरो शिरमा सधैँ नरिवलका खबटा फुटाउँछन्, म साह्रै दुखी छु बन्धु। मैले भन्न खोजेको कुरो के हो भने आमा बाबा, समय एकपटक आउँछ, बाढी सधैँ आउँदैन हजुर। बाढी बर्सात चलेको पानी परेको बेलामा आउँछ। त्यही खोलामा कमिला वारपार गर्ने खोलाले आज कयौँ बस्ती बगाउँछ, बाढी एकपटक आउँछ। तपाईँ हाम्रो जीवनमा समय एकपटक आउँछ। यदि एक पटकको समयलाई हामीले चिन्न सक्यौँ भने, मौकाको भलपानी छोपेर खेत हामीले रोप्न सक्यौँ भने अवश्य धान फल्छ। यदि मौका छोप्न सकेनौँ भने समय हामीबाट टाढा भएपछि तलतिर बगेको खोला माथि फर्किँदैन। अमूल्य समय एकपटक आउँछ अनि फेरि फर्किँदैन। समय गुमेपछि जीवन बर्बाद हुँदो रहेछ। आज त्यही समयमा उसले स्वीकारेको भए त्यही ठुलो पत्थर आज भगवान बन्थ्यो। उसले स्वीकार नगर्दा आज मन्दिरभन्दा बाहिर त्यो पनि सबैले नरिवल फुटाएर पीडा दिन्छन्। तपाई हामीलाई पनि यो परीक्षा हुन सक्छ हजुर। तपाई हामीलाई जलेश्वर महादेवले परीक्षा लिनुभएको हुन सक्छ। तपाई हामीलाई भागवत भगवानले परीक्षा लिनुभएको हुन सक्छ। हामी परीक्षा घडीमा छौँ, हामी परीक्षा हलभित्र छौँ। तपाई हाम्रो यो जलेश्वर महादेवले लिनुभएको परीक्षा 7 दिनको छ। यो 7 दिनमा हामी विभिन्न माध्यमले परीक्षा दिन्छौँ। भगवानले हामीलाई त्यही दृष्टिले, त्यही नजरले हेर्नुभएको छ। तपाई हामीले फिट गरेको सिसी क्यामेरा त बिजुली बत्ती जाने बित्तिकै बन्द हुन्छ आमा बाबा, तर भगवानले तयारी गर्नुभएको क्यामेरा कुनै बेलामा पनि बन्द हुनेवाला छैन। दिनमा सूर्य भगवान, रातमा चन्द्रमा, ग्रह नक्षत्र तारा, जसले त्यो सिसी क्यामेराका फुटेजहरू हामी सबैका दिन दिनका छिन छिनका फुटेजहरू तयारी भएर बस्छन्। त्यही भएर यो एउटा परीक्षा हो। यो समय हामीले गुमायौँ भने कतै कतै हाम्रो यो ठाउँको धार्मिक विकास त गुम्दैन, कतै यो ठाउँको हाम्रो धर्मशाला अर्कै ठाउँमा त बन्न पुग्दैन, अर्कै समितिले अर्कै ठाउँमा त बनाउँदैनन्। यो एउटा परीक्षा हो। यही समयलाई चिन्न सक्यौँ भने सायद यहाँ पहिल्यै बनाउन मन थियो होला, हामीले सोचेर मिल्दैन, समय आउनुपर्छ, माटोको भाग्य हुनुपर्छ, भाग्यको उदय हुनुपर्छ। तपाई हामी सबैलाई ल है गरौँ है भन्ने भित्रबाट भगवानले त्यो तत्त्व दिनुपर्छ। आज सबै मिलेको छ, तपाई हामी लागेका छौँ। एक छिनको समय, एक सेकेन्डको कति महत्त्व हुन्छ। आज एक छिनको समयलाई नचिन्दा एउटा पत्थर भगवानको स्वरूप मूर्ति बन्यो, एउटा पत्थर गएर जटावाला नरिवल फुटाउनेवाला पीडा सहेर बस्नु पर्यो।
आजबाट सुरु हुन लाग्यो कृष्ण
बोलो राधे राधे।
रमेश भागवत सप्ताह ज्ञान महायज्ञ वार्षिक सप्तमीमा
समयको महत्त्व छ कि छैन? समयको महत्त्वलाई बुझ्न सकेनौँ भने जीवन घाटामा जान्छ।
श्रद्धाहरू पनि।
भगवानले भन्नुहुन्छ, म मेरो भक्तको तनबाट प्रसन्न हुनुहुन्न, मेरो भक्तको मनबाट म सदैव प्रसन्न हुन्छु भन्नुहुन्छ भगवान विष्णुले लक्ष्मीसँग। तन भनेको शरीर सफा भएर भगवान खुसी हुने होइन नि, मन सफा बनाउनु पर्छ। मन सफा भएपछि जहाँ मन चङ्गा त्यहीँ आउँछन् सबै गङ्गा। अनि त किन लौ म तीर्थयात्रा जान सकिनँ भन्न नि परेन। मन चङ्गा बनाइदिने, हातमा एक करुवा जल लिने, हर हर गङ्गे नमो नमः भन्ने, गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेश्वरी सन्निधिं कुरु भन्ने, चङ्गा मन भएपछि गङ्गा त्यहीँ आइपुग्नुहुन्छ। त्यसैले भगवान प्रेमको भोको हुनुहुन्छ, भगवान भक्तिको भोको हुनुहुन्छ। हामी भगवानलाई भक्ति र प्रेम चढाउन बसिरहेका छौँ, लागिरहेका छौँ। एक सेकेन्डको समय कति ठुलो महत्त्व हुन्छ विचार गरौँ त। 90-100 को स्पिडमा कुदेका ती गाडीहरू, ती मोटर बाइकहरू एक सेकेन्ड दायाँ बायाँ भइदियो भने त्यो स्टेरिङ, त्यो अवस्था के होला? बर्बाद छ कि छैन? एक सेकेन्डको महत्त्व छ कि छैन त्यहाँ? आध्यात्मिक चिन्तन पनि त्यही हो। भौतिक सुविधामा जति एक सेकेन्डको महत्त्व छ तलमाथि बनाइदिन्छ, आध्यात्मिक चिन्तनमा पनि सेकेन्ड सेकेन्डको महत्त्व छ। यही महत्त्वलाई बुझ्न सक्नु नै सबैभन्दा ठुलो मानव धर्म हो राजन भनिकन 88,000 ऋषिमुनिहरूका प्रतिमा श्री सुतजीले शाश्वत ब्रह्मज्ञान भागवत प्रथम स्कन्धबाट अब कथामा लक्षित गराउन लाग्नुभयो। भजनमा नाच्दाको फाइदा यति छ, जयकार गाउँदा जय भन्नुपर्ने, त्यो पनि हात बाँधेर जय भन्ने होइन कि हात माथि लगेर यो मस्तिष्कभन्दा माथि 10 औँला, यो दुई हत्केलालाई माथि लगेर जय भन्नुपर्ने। अब यो पनि किन भन्नु होला, यसमा पनि दुईटा अर्थ छ। पहिला सृष्टिकल्पमा ब्रह्माजीले पापलाई यो काखीमुनि बस्ने ठाउँ दिनुभएको छ।
हेलो।
अनि ढोका खुल्ला भयो भने त लाजले बस्न सक्दिनँ भन्दा जसले ढोका खुल्ला गर्दैन भजन कीर्तनमा हात बाँधेर बस्छ, त्यहीँ गएर बस्दिनु भन्नुभएको छ ब्रह्माजीले।
अँ।
जसले दुई हात माथि लगेर जय भन्नुहुन्छ पाप जति गए, जसले हात बाँधेर आ बोल्थ्यो भन्नुहुन्छ उतैतिर सुटुक्कै। ल है, हामी त घटाउनु छ, अन्जानमा भएका दोषलाई कायन वाचा गर्नु छ, थप्नु छैन। त्यसैले दुई हात माथि लगेर जय भन्नु पर्दो रहेछ। अब जय नै किन भन्न पर्यो, यसको पनि गहिरो अर्थ छ। जय नै किन भन्नु परेको भने ज प्लस ए हो, सन्धि गर्दा विग्रह गर्दा ज ए। भागवतको पहिलो अक्षर, पहिलो स्कन्ध, पहिलो अध्याय, पहिलो श्लोक, पहिलो अक्षर जबाट सुरुवात भएको छ।
गाईको मोडल गाईको छ के को छ त्यहाँ बिल हेर न।
भागवत द्वादश स्कन्धको गएर अन्तिम अध्यायको पहिलो श्लोकको पहिलो अक्षर बुढो जेको एबाट सुरुवात भएको छ।
वेदव्यास भगवानले विचार गर्नुभयो, कलिकालका भक्तहरू अलिकति अल्छी पनि हुन्छन्, छोटो समयमा धेरै पुण्य आर्जन गर्नुपर्ने हुन्छ कलिकालमा, थोरै समयमा धेरै मुक्तिको बाटो खोज्नेवाला हुन्छन्। त्यसैको लागि विचार गर्दै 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 जाँदा महाराज ज प्लस ए त्यसलाई जोड्नु भएछ, जोड्दा त जय भएछ। जय कसको भन्दा जसले भागवतमा बसेर मन्दिरमा बसेर जय भन्नुहुन्छ उसैको जय जय हो। एकचोटि जय भन्दा 7 दिन कथा सुनेको फल मिल्दो रहेछ। दिनमा जय त कति कति, 7 दिनमा जय कति कति, एउटा भागवत यज्ञ सम्पन्न गर्दा कयौं हजारौं भन्दा बढी यज्ञको फल मिल्छ भने जय किन नभन्ने? छोरो विजय भन्न पनि नपाइने, अमेरिकामा न्वारन भएको नाति अजय भन्न पनि नमिल्ने, 3 बजिसके घरतिर गए भन्न नि नमिल्ने, जय नै भन्नुपर्ने। ल हेर्नुहोस् त कति आनन्द छ। त्यही भएर दिल खोलेर बोलो भक्तवत्सल भगवानको जय भन्नुपर्ने यो महत्त्व रहेछ। अब अर्को नियम छ एउटा, आफूले दिनभरि कथा सुन्ने, लगेर आउन नपाउने, घर परिवारमा कथा सुनाउने, मेला महोत्सव भएको बेलामा 2 जना 4 जना जमघट भएको बेलामा यहाँको सन्देश लगेर सुनाउने है। मैले सुनेको किन सुनाउँथ्यो नभन्ने, सुनाउनु पर्छ। ज्ञान भनेको जति बाँड्यो त्यति बढ्छ। यही नियमबाट भागवत महिमा भगवान परमात्माले श्रीमद् भागवत द्वादश स्कन्ध मध्येमा प्रथम स्कन्ध पहिलो अध्यायको कथालाई लक्ष्य गर्दै ऋषि मुनिहरूले नैमिषारण्य क्षेत्रमा बसेर प्रश्न गर्नुभएका 6वटा प्रश्नका उत्तर दिनका लागि श्री सुतजीले भागवत महिमाको प्रसङ्ग पहिलो अध्यायलाई लक्षित गराउँदै हुनुहुन्छ भन्ने समनको कथा यसै प्रसङ्गबाट। जय बोलो भागवत भगवानको। हरि हरि आउने बेला भो, आउने बेला भो, दर्शन दिन भगवान आउने बेला भो।
आहा आउने बेला भो, आउने बेला भो, दर्शन दिन भगवान आउने बेला भो, आउने बेला भो, आउने बेला भो, दर्शन दिन भगवान आउने बेला भो। हरि आउने बेला भो, आउने बेला भो, दर्शन दिन भगवान आउने बेला भो, आउने बेला भो, आउने बेला भो, दर्शन दिन भगवान आउने बेला भो।
हरि बोलिए विघ्नहर्ता कर्ता भगवानको।
हरि बेला भो, बेला भो, आउने बेला भो, बेला भो, बेला भो, आउने बेला भो, दर्शन दिन भगवान आउने बेला भो, दर्शन दिन भगवान आउने बेला भो।
जय जय हो।
बेला भो, बेला भो, आउने बेला भो, बेला भो, बेला भो, आउने बेला भो, दर्शन दिन भगवान आउने बेला भो। आहा दर्शन दिन भगवान आउने बेला, आहा दर्शन दिन भगवान आउने बेला भो, अब दर्शन दिन भगवान आउने बेला। आहा
हरि जपौँ हरिलाई, जपौँ हरिलाई, एक दिन होइन दुई दिन होइन सधैँभरिलाई।
हरे जपौ हरिलाई जपौ हरिलाई, एक दिन होइन दुई दिन होइन सधैँभरिलाई। जपौ हरिलाई जपौ हरिलाई, एक दिन होइन दुई दिन होइन सधैँभरिलाई।
हरि बोल।
आहा जपौ हरिलाई जपौ हरिलाई, एक दिन होइन दुई दिन होइन सधैँभरिलाई। जपौ हरिलाई जपौ हरिलाई, एक दिन होइन दुई दिन होइन सधैँभरिलाई। हरे एक दिन होइन दुई दिन होइन सधैँभरिलाई। हरि हरि एक दिन होइन दुई दिन होइन सधैँभरि। आहा हरे
बोलिए विघ्नहर्ता कर्ता भगवानको हो, भक्त र भगवानको।
जय जय।
झाँकी कलाकार मित्रलाई ताली बजाएर सम्मान गरिदिनु होला। जय जय होस्। आउनुहोस्, हामी कथामा प्रवेश गर्नुभन्दा पूर्व केही सम्मानीय दानदाताज्यूहरूलाई सम्मान गर्नेछौँ। श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ धनधान्याञ्चल भक्ति ज्ञान अनुष्ठान 2082 हामी आज कथा प्रसङ्गले प्रथम दिवसमा छौँ। यसका बीच सहयोग गर्नुहुने दानदाताज्यूहरू हुनुहुन्छ। म नाम यहाँबाट वाचन गर्न गइरहेको छु। यो सम्मान ग्रहणको लागि आउनुभएका दाताज्यूहरूलाई रामनामीले एवं रुद्राक्ष मालाले अभिनन्दन गरिदिनु हुन म शारदा दिदीज्यूलाई यो स्टेजमा नम्र निवेदन गर्न चाहन्छु। सबैले ताली बजाएर स्वागत गरौँ। व्यास नगरपालिका वडा नम्बर 4 दमौलीबाट नै हुनुहुन्छ हाम्रा व्यासनगरका नगर प्रमुखज्यू श्री वैकुण्ठ नेउपानेज्यूबाट 5110 रुपियाँ प्रदान गर्नुभएको छ। हिजोको दिनमा उहाँले जोरदार ताली बजाएर स्वागत सम्मान। उहाँको आगमन पश्चात हामी सम्मान पत्र अवश्य हस्तान्तरण गर्ने नै छौँ। जय जय होस्, उहाँको पदोन्नतिको कामना। यसैका बीचमा व्यास नगरपालिका 1 रमौली टोलबाट हुनुहुन्छ सावित्री थापाज्यू। उहाँले पनि पितृहरूको सम्झनामा 5005 रुपियाँ प्रदान गर्नुभएको छ। जोरदार ताली बजार स्वागत सम्मान। अगाडि आइदिनुहोला सावित्री थापाज्यू। जय जय होस्, मङ्गल होस्, सुख शान्ति समृद्धिको कामना। दानीलाई हानि नहोस्, लक्ष्मी देवीकै नाम छ सावित्री थापाज्यू। हामी उहाँलाई अगाडि स्वागत गरिरहेका छौँ। 5005 रुपियाँबाट पितृ उद्धारको कामना गर्दै हामी उहाँलाई शिरमा मुकुट लगाएर सुन्दर तस्बिर यो आसनमा राखेर खिचाउनेछौँ। देश विदेशमा यो तस्बिरहरू पुग्नेछ। हामी स्वागत गरिरहेका छौँ। उहाँले पनि अगाडि आइदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। उहाँको बाहुबाट हामी सम्मान पत्र हस्तान्तरण गराउनेछौँ। लीलामाया बस्नेतज्यू, जय जय होस्, अगाडि आइदिनु होला। जोरदार तालीले स्वागत सम्मान। हाम्रा जग्गादाता माताज्यू हुनुहुन्छ, उहाँलाई हामी माताज्यूको बाहुबाट यो सम्मान प्रदान गराउन गइरहेका छौँ। हस्, धन्यवाद छ। जय जय होस्। यो दिव्य तस्बिर देश विदेशमा पुगिरहेको छ। उहाँलाई ताली बजार सम्मान गरिदिनु होला। यसैका बीचमा फेरि पनि हामी अर्का दाताज्यूलाई अगाडि निम्त्याउन गइरहेका छौँ। व्यास नगरपालिका 1बाट मनुमाया केसीज्यू हुनुहुन्छ। उहाँले पनि पितृहरूको सम्झनामा 5000 रुपियाँ प्रदान गर्नुभएको छ। जोरदार तालीले स्वागत सम्मान गरौँ। अगाडि आइदिनु होला।
मिलिरहोस्, हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। यसैको बीच पार्वती अधिकारी तथा दुर्गा अधिकारी जो हुनुहुन्छ व्यास नगरपालिका 1बाट नै 5120 प्रदान गर्नुभएको छ। पितृहरूको सम्झनामा जोरदार तालीले स्वागत सम्मान गरौँ। अगाडि आएर सम्मान ग्रहण गरिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। दान अर्पण गर्नुभएको छ। हामी यहीँ छौँ, यहाँ एउटा विशाल धर्मशाला भवन बन्दैछ। ताली बजाएर स्वागत सम्मान गरिदिनु हुन पनि म आग्रह गर्न चाहन्छु। धन्यवाद छ। नामै रामचन्द्र लबा जय होस्। हाम्रा जग्गादाता पिताजी जय जय होस्, मङ्गल होस्। दानीलाई कहिल्यै पनि हानि नहोस्। सबैभन्दा ठुलो दान भूमिदान भनिएको छ शास्त्रले। हस्, धन्यवाद छ। उहाँको माताज्यू पिताज्यू उहाँको सकल परिवारको उन्नति प्रगतिको कामना। दानीलाई कहिल्यै पनि हानि नहोस्।
जाउँला दान धर्म गरौँला तिम्रै शरण परौला। भागवतमा जाउँला दान धर्म गरौँला तिम्रै शरण परौला। भागवतमा जाउँला दान धर्म गरौँला तिम्रै शरण परौला। हरि बोल। ल है ताली हरायो जय हो। राम भागवतमा जाउँला दान धर्म गरौँला तिम्रै शरण परौला। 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 भागवतमा जाउँला दान धर्म गरौँला तिम्रै शरण परौला परौला। हरि हरि वैकुण्ठमा जान जप्नु पर्छ हरिलाई यो जिन्दगीभरिलाई। वैकुण्ठमा जान जप्नु पर्छ हरिलाई यो जिन्दगीभरिलाई। वैकुण्ठमा जान जप्नु पर्छ हरिलाई यो जिन्दगीभरिलाई। वैकुण्ठमा जान जप्नु पर्छ हरिलाई यो जिन्दगीभरिलाई।
हो कि होइन हजुर? जय हो।
आहा वैकुण्ठमा जान जप्नु पर्छ हरिलाई यो जिन्दगीभरिलाई। वैकुण्ठमा जान जप्नु पर्छ हरिलाई यो जिन्दगीभरिलाई। वैकुण्ठमा जान जप्नु पर्छ हरिलाई यो जिन्दगीभरिलाई। जय हो। राम वैकुण्ठमा जान जप्नु पर्छ हरिलाई यो जिन्दगीभरिलाई। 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 वैकुण्ठमा जान जप्नु पर्छ हरिलाई यो जिन्दगीभरिलाई।